हाम्रो नै बच्चा भइसक्यो। सो मेरो चाहिँ आज सानोदेखिको साथीको छोराको birthday. So hello everyone, welcome back to my mini vlog. आज हामी जाँदैछौँ सुस्मिताको छोराको बर्थडे होइन। ऊ चाहिँ अहिले भाइको बिहे अनि उसकै छोराको बर्थडेको लागि मात्रै यता नेपाल बसिरहेको छ। ऊ बस्ने चाहिँ क्यानाडा हो। सो मेरो मर्निङ डेली रुटिन चाहिँ अहिले घरको पूजासुजा सकाएर बच्चाहरूलाई रेडी गरिराखेर अनि जिम गइरहेको छु। हजुरलाई थाहा छँदैछ। सो नहेरेको भए, थाहा नभएको भए अगाडिको भिडियो हेर्नु होला। अनि घरमा गएर मेरो कुरियर अलिकति थियो, सो नेपाल क्यानमा पुऱ्याएर आएर एकछिन घाम तापेर अनि फेरि एउटा सानो कामको लागि बाहिर जानु थियो। सो रेडी गएर बुढोलाई कुरिराखेको थियो। अनि त्यहाँपछि त्यहाँ गएर आएर 3 बजेतिर म गएँ बर्थडेमा है। अब काम भइसकेपछि त काम टाइम पास पनि हुने, काम पनि हुने। अनि सो अहिले म जाँदै गरेको ठाउँ चाहिँ फाल्चा नेवार रेस्टुरेन्ट बुढानीलकण्ठ साइडमा रहेछ, जुन सुस्मिताको पनि साथीको रहेछ है। एकदमै इन्जोय भयो। अनि ऊ हो बर्थडे बोय, ऊ हो सुस्मिता अनि उसको हस्बेन्ड। सो उसको हस्बेन्ड अनि उसको सासू पनि आउनुभएको थियो। अनि सबैजना सुस्मिताको फ्यामिलीहरू, मामाहरू, साथीहरू होइन, अनि रबिन पनि थियो नि त उनीहरू। अनि अब सबैजना यताउता गर्दा गर्दै चिनिसकेँ। अनि बाबुको अनि सबै चिज गरिसकेपछि चाहिँ अब डान्स, बाबु पनि एकदमै इन्जोय गरिरहेको थियो। अनि सँगसँगै म पनि इन्जोय गरिरहेको थियो बच्चाहरूसँग, एनीसँग स्पेसली है। अब बच्चाहरूलाई कि खेल्नु पऱ्यो कि नाच्नु पऱ्यो। अनि अब पालो बर्थडेको। सो बर्थडे चाहिँ हजुर आफै हेर्नु होला। बच्चाको बर्थडे भन्ने मात्रै हो, तर सबभन्दा खुसी चाहिँ यसमा प्यारेन्ट्सहरू नै हुन्छ होइन। यो अब मैले पनि फिल गरेको छ। अनि यहाँ पनि सो एकदमै इन्जोय गरिराख्नु भएको थियो। अब साथी नै भन्नु पर्ला होइन, भिनाजु ज्वाइँ भन्दा पनि अब मेरो चाहिँ साथीको बुढा भएपछि हामी पनि साथी। अनि इन्जोय गरेपछि खानासाना खाइयो, बेलुकासम्म नाइट भइहाल्यो। अनि हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट लेख्न नबिर्सिनु होला। अनि सानो बाबुलाई विशेष धेरै दिनु होला। So bye bye guys, thank you for watching.